हाम्रो यो युआरएलले चाहिँ सेवा सुरु गरेको आउँदो मक्सिरबाट चाहिँ पूर्ण 8 वर्ष कम्प्लिट हुन्छ। यो 8 वर्षको झन्डै दौरानमा हामीले धेरैभन्दा धेरै सेवाग्राहीहरूलाई हामीले चाहिँ सेवा दिइसकेका छौँ भने धेरै हस्पिटल, पोलिक्लिनिक, क्लिनिकमा आबद्ध भएका, ल्याबमा सम्भव नभएका परीक्षणहरूलाई पनि हामीले यहाँबाट सहज तरिकाले टाइममै टेस्ट गरेर बिरामीलाई छिटो र अलिकति सहुलियत मूल्यमा हामीले चाहिँ यो परीक्षण गरेर उपचारलाई अगाडि बढाउन ठुलो महत्त्व पुग्यो। र अनि अझ यसमा हामीले यो 8 वर्षको दौरानमा यो बिरामीले अथवा सेवाग्राहीले अब आफ्नो स्क्रिनिङ टेस्ट, यो बिरामी भइसकेपछि डक्टर कहाँ गएर गर्ने डायग्नोसिस भन्दा पनि सुरुमै कुनै पनि रोगहरू मलाई लाग्ने सम्भावना छ कि छैन भन्ने कुराहरू चाहिँ बढी चासो दिएर पहिले नै रक्त परीक्षण मार्फत आफ्नो चाहिँ विभिन्न शरीरमा भएका विभिन्न अर्गनहरू ठिक लेभलमा छ कि छैन, म स्वस्थ रूपमा चाहिँ छ कि छैन, भविष्यमा मलाई कुनै त्यस्तो अस्वस्थ हुने अथवा कुनै त्यस्तो स्वास्थ्यमा ठुलो दुर्घटना गर्ने हुने सक्ने सम्भावना छ कि छैन भनेर पहिले नै थाहा पाएर उपचारलाई अगाडि बढाउने अथवा खानपिन उठबसलाई चाहिँ अलिकति आफ्नो बानी बेहोरा चाहिँ चेन्ज गर्ने हैन, यी यस्ता धेरै यो प्रकारका भनौँ न सेवाग्राही चाहिँ अलि पछिल्लो चरणमा बढेको हामीले पायौँ। झन् अहिले यो कोभिड-19 को महामारी पछि त यो ल्याबको भूमिका र जुन शरीरमा हामी केही पनि छैन तर पनि हामी शरीरले आफ्नो इम्युनिटी पावर कतिको चाहिँ बनाइरहेको छ, आफ्नो शरीर कतिको स्वस्थ छ, मेरो अर्गनहरू कुन कन्डिसनमा चलिरहेका छन्, कस्तो अवस्थामा चाहिँ काम गरिरहेका छन् भनेर थाहा पाउनु पनि झन् एकदम महत्त्वपूर्ण रहेछ। र शरीर बाहिर हेर्दा स्वस्थ मात्र भएर हुँदैन, भित्री रूपमा वास्तवमै स्वस्थ छ कि छैन, कुनै पनि भाइरस अथवा कुनै पनि ब्याक्टेरियासँग लड्नलाई हामी होइन योग्य छ कि छैनौँ भन्ने कुरा पनि पहिले थाहा पाउनुपर्छ भन्ने जुन एउटा जनमानसमा जुन एउटा आवश्यकता थियो त्यो चाहिँ अहिलेको यो कोभिड-19 पछि झन् अत्यावश्यकको रूपमा चाहिँ यो स्क्रिन टेस्ट चाहिँ को भूमिका बढेर गएको छ। र भने अर्को कुरा हामीले यो जुन उपचारको पद्धतिलाई सही तरिकाले अगाडि बढाउनको लागि गुणस्तरीय परीक्षणको अथवा गुणस्तरीय प्रयोगशालाको अति आवश्यक छ। त्यही अनुसारको चाहिँ म्यान पावरदेखि लिएर गएर इक्विपमेन्ट, म्यानेजमेन्टदेखि हरेक कुराहरू क्वालिटीको भयो भने रिपोर्ट मात्रै ठिक आउँछ र त्यही ठिक रूपले सही मार्गनिर्देशन गर्छ। चिकित्सकदेखि सर्जन कुनै पनि उपचारको पद्धतिलाई अगाडि बढाउन चाहिँ सही बाटो चाहिँ लैजान्छ र उपचार राम्रो हुन्छ भन्ने कुराहरू पनि छरङ्ग भइसकेको अवस्था छ। र यो हामीले काठमाडौँभन्दा बाहिर पहिलो पटक यो रिफरेन्स ल्याब चाहिँ हामीले चाहिँ पहिलोचोटि खोलेका थियौँ। गण्डकी प्रदेशमा त पहिलो छँदै थियो, काठमाडौँ भ्याली बाहिर नै पहिलो पटक रिफरेन्स ल्याबको अवधारणा यो युआरएलले ल्याएको हो। र यो पोखरामै केन्द्रीय कार्यालय रहेर यहाँका चिकित्सकदेखि लिएर गएर सेवाको सबैलाई एउटा चाहिँ सहज उपचार गर्न सहज होस्, बिरामीले पनि राम्रो रिपोर्ट, क्वालिटी रिपोर्ट टाइममै आओस्, जुन रिपोर्टको कारणले बिरामीले उपचार गर्न ढिलाइ नभएर दुर्घटना नहोस्, रिपोर्ट कुर्दा कुर्दै बिरामीको चाहिँ स्वर्गारोहण नहोस्, होइन दुर्घटना नहोस् भन्नको लागि पनि हामीले अत्यावश्यक यो ल्याबलाई देख्यौँ। र हामीले संसारकै उत्कृष्ट प्रविधि होइन कोबास E411, त्यसपछि तपाईँको चाहिँ उच्च स्तरको जनशक्ति र उच्च स्तरको चाहिँ एउटा म्यानेजमेन्टबाट हामीले चाहिँ यो ल्याबलाई चाहिँ यसरी आजसम्म यहाँ ल्याउँदाखेरि अब झन्डै 3 लाखभन्दा बढी सेवाग्राहीलाई, बिरामीलाई हामीले चाहिँ प्रत्यक्ष ब्लड टेस्ट गरेर हामीले चाहिँ सेवा दिइसकेका छौँ भने तपाईँको 600 भन्दा बढी चिकित्सक, हजुरको 300 भन्दा बढी स्वास्थ्य संस्थाबाट चाहिँ हाम्रो चाहिँ स्याम्पलहरू यहाँ आउने र हामीले चाहिँ के परीक्षण हो त्यो टेस्टलाई तत्काल तपाईँको क्वालिटीयुक्त रिपोर्ट दिएर हामीले चाहिँ उपचारलाई चाहिँ अगाडि बढाउनलाई अहिले चाहिँ यो गण्डकी प्रदेश समग्र आसपास सबै क्षेत्रमा चाहिँ युआरएलले चाहिँ सेवा चाहिँ यही चिजमा दिन्छ। अब मुख्य मुख्य जाँच परीक्षणहरू चाहिँ धेरै छन्, जस्तो अहिले पछिल्लो चरणमा हामीले अब थाइरोइडको परीक्षणमा अलिअलि उच्च भएको एन्टी-TSHR, जुन थाइरोइड भएपछि त्यो कुन किसिमको थाइरोइड हो भनेर थाहा पाउनको लागि, त्यसपछि थाइरोइडमा पनि कुन चाहिँ ग्रेभ्स अथवा चाहिँ थाइरोइडको चाहिँ एउटा चाहिँ लेभल कुन किसिमको थाइरोइड हो, क्यान्सरी गराउने खाले हो कि अथवा कस्तो किसिमको भनेर छुट्याउने एउटा परीक्षणहरू हाम्रो एन्टिटिएसएस त्यो पनि सुरु गरेका छौँ। हार्ट एट्याक सम्बन्धीको जाँच पनि हामीले सुरु गरिसकेका छौँ। अब त्यसै गरी हार्ट फेलियर सम्बन्धीको परीक्षण एन्टिप्रोबियन पनि हामीले चाहिँ सुरु गरिसकेका छौँ। त्यसै गरेर तपाईँको चाहिँ एउटा प्रोक्याल्सिटोनिन, अहिले यो तपाईँको यो कोभिड-19को पछि चाहिँ बिरामीहरू चाहिँ धेरै आइसियु भेन्टिलेटरमा बस्नु परेको कारणले त्यहाँ चाहिँ सेकेन्डरी इन्फेक्सन त ब्याक्टेरियल इन्फेक्सन छ कि छैन भनेर थाहा पाउनको लागि पनि हामीले चाहिँ यो प्रोक्याल्सिटोनिन टेस्ट चाहिँ हामीले अति आवश्यक देख्यौँ, जुन काठमाडौँ मात्रै सीमित थियो भने अहिले हामीले यो कोभिड झन्डै यो 5-6 महिनादेखि यो एन्टी प्रोबिएनपी मात्रै होइन, हार्ट एट्याक सम्बन्धीको जाँच मात्रै होइन, हार्ट फेलियर मात्रै होइन, हामीले यो प्रोक्याल्सिटोनिन सम्बन्धीको जाँच पनि हामीले सुरु गर्नुपर्छ। ब्याक्टेरियल लोड कति छ भनेर थाहा पाउनको लागि पनि यो परीक्षण हामीले सुरु गरिसकेका छौँ। त्यसै गरी अरू जाँचहरू जस्तो बायोप्सी क्यान्सर सम्बन्धीको जाँच, ट्युमर मार्करहरू हामीले सबै किसिमको सुरु गरिसकेका छौँ। अब टर्च प्रोफाइलदेखि यो धेरै जाँचहरू हामीले चाहिँ सुरु गरिसकेका छौँ र आजसम्म हामीले झन्डै 400 भन्दा बढी किसिमका जुन परीक्षणहरू हामीले चाहिँ यहीँ नै सहज बनाइसकेका छौँ। हामीले चाहिँ सेवाग्राहीहरू चाहिँ कोही अब लमजुङ, कोही वालिङ, कोही बागलुङ, कोही दमौलीबाट आउँदाखेरि अलिक गाह्रो पनि भयो र कति स्याम्पलहरू चाहिँ तपाईँको पठाउँदाखेरि टेम्परेचर मेन्टेन नगरेको कारणले गर्दाखेरि रिपोर्टहरू अलिकति गडबड पनि आएको देखियो। सही मेन पावर छ, सही इक्विपमेन्ट छ, सबै कुरो हुँदा पनि कहिले कहिले स्याम्पल टाइममा नआउने र टेम्परेचरले गर्दाखेरि तलमाथि भएको कारणले हामीले त्यहीँ नै यहाँ भएको इक्विपमेन्ट जस्तो त्यहीँ नै हामीले राख्नुपर्छ। युआरएल जस्तै एउटा चाहिँ इक्विपमेन्टहरू राखेर राम्रो मेन पावर राखेर त्यहीँ नै हामीले ल्याब चाहिँ स्थापना गर्नुपर्छ। ठिक छ, लगानी अलिकति बढी पर्ला, तर पनि हामीले चाहिँ कालान्तरमा हामीले चाहिँ त्योबाट चाहिँ बिरामीले चाहिँ सहज तरिकाले छिटो उपचार गर्नलाई र मेरो रोग के रहेछ भनेर थाहा पाउनको लागि र मेरो भित्रका अर्गनहरू जस्तो मैले अघि नै भने स्क्रिन टेस्टहरू, मलाई कुनै त्यस्ता रोगहरू लागेको छ कि छैन, लाग्ने सम्भावना छ कि छैन, मेरो चाहिँ अब भनौँ न हामी त थकित भएर सुत्छौँ भने दिन रात एक सेकेन्डमा नरोकिकन चल्ने अर्गनहरू छन्, जस्तो फोक्सो छ, मुटु छ, होइन, मृगौला छ, यी धेरै जाँचहरू छन् भित्र अर्गनहरू जुन कन्टिन्युज चलिरहेका छन्, ती कुन कन्डिसनमा चलिरहेको छ, सहज अवस्थामा चलेका छन् कि असहज अवस्थामा चलेका छन् कि भोलि दुर्घटना अवस्थामा छन् कि भनेर जुन पहिल्यै थाहा पाएर बस्न पर्ने एउटा स्क्रिन टेस्ट छ, त्यो जाँचहरू पनि गर्न नसक्ने अवस्था थिए जुन पेरिफेरीका जिल्लाहरूमा होइन। ती ठाउँमा पनि हामीले उच्च स्तरको चाहिँ प्रविधि, उच्च स्तरको चाहिँ जनशक्ति र उच्च स्तरको म्यानेजमेन्ट हामीले त्यहीँ व्यवस्था गरेर बिहानदेखि बेलुकीसम्म हामीले चाहिँ परीक्षणै त्यहीँ गर्ने जमर्को गरेका छौँ। अहिले हाल आएर हामीले लमजुङ, त्यसै गरेर वालिङ र यहीँ हस्पिटल चोक जुन यो पश्चिमाञ्चल क्षेत्रीय हस्पिटल जुन अहिले चाहिँ पोखरा एकाडेमी भन्छ, पोखरा स्वास्थ्य विज्ञान प्रतिष्ठान ठ्याक्कै पूर्वी गेटमा पनि हामीले परीक्षणलाई चाहिँ सहज बनाएको छौँ भने पहिले 2-3 वर्ष पहिलेदेखि नै हामीले दमौली र दुलेगौँडाबाट यो सेवा दिइरहेको छौँ। यसरी हेर्दा अहिले हामीले युआरएल प्रधान कार्यालय लगायत हामीले 7 ठाउँबाट यो सेवालाई चाहिँ हामीले चाहिँ विस्तार गरेका छौँ। अब चिकित्सक, स्वास्थ्यकर्मी लगायत बिरामीहरूलाई सहज सजिलो बनाउनको लागि पनि हामीले सेवालाई चाहिँ जोडेका हौँ। स्वास्थ्य मन्त्रालयको प्रयोगशाला सम्बन्धीको नयाँ निर्देशिका अनुसार हाम्रो ल्याबले पनि 20 वटासम्म कलेक्सन सेन्टर खोल्न पाउने नियमभित्र परेको छ। हामीले बरु चाहिँ अलिकति टाढा भएको बिरामीलाई चाहिँ नमुना कलेक्सन गर्ने सेन्टर चाहिँ हामीले चाहिँ संस्थाको तर्फबाटै खोलेर त्यहाँबाट हामीले चाहिँ स्याम्पललाई चाहिँ छिटो र सही टेम्परेचरमा ल्याएर सही तरिकाले चाहिँ जाँच गरेर टाइममै रिपोर्ट उपलब्ध गराउने चाहिँ व्यवस्था चाहिँ बरु हामी थप्दै जानेछौँ। र यो जुन सेवा केन्द्रहरू, जुन शाखाहरू, ल्याबहरू चाहिँ हामी यति नै गण्डकी प्रदेशले नै हामीले आफ्नो चाहिँ कर्मथलो बनाएका छौँ, कार्यक्षेत्र बनाएका छौँ र यिनीहरूलाई नै हामीले चाहिँ समय सापेक्ष प्रविधिहरू, जनशक्तिहरू लगायत आवश्यक पर्ने विविध किसिमको प्रविधिहरूलाई चाहिँ हामीले जोडेर यसलाई छिटो छरितो राम्रो तरिकाले चाहिँ परीक्षण गर्ने एउटा चाहिँ क्वालिटीयुक्त प्रयोगशालाको रूपमा चाहिँ हामी विस्तार गरिरहन्छौँ। यो कोभिड-19 पछिको भनौँ न अहिलेको यो समयमा चाहिँ यो स्क्रिनिङ टेस्ट आफैले आएर कुनै अर्गनहरू केही पनि भएको छैन भने त आफूलाई केही असहज भयो, केही गाह्रो भयो, कुनै त्यस्तो लक्षण आयो भने त डक्टर पठाइ जानुपर्छ। कुनै बिरामी जाँचेर केही के के शङ्का भएको डक्टरले त्यो डायग्नोसिसको लागि लेख्नुहुन्छ अनि गर्नुपर्छ। तर केही पनि भएको छैन तैपनि मेरा भित्र अर्गनहरू अथवा मेरो कुनै त्यस्ता चाहिँ हर्मोनहरू अथवा कुनै त्यस्ता भिटामिनको लेभलहरू, इन्जाइमेटिकदेखि लिएर मिनरल सम्बन्धीका चाहिँ टेस्टहरू के कस्तो अवस्थामा छन्, त्यो अवस्था चाहिँ थाहा पाउनको लागि अहिले पछिल्लो चरणमा चाहिँ यो स्क्रिनिङ टेस्टहरू चाहिँ अत्याधिक बढी मात्रामा बिरामीहरूले चाहिँ ल्याबहरूमा गर्न आइरहेको अवस्था छ। ल्याबोरेटरीले पैसै कमाउने उद्देश्य भन्दा पनि सेवामूलक भावनाले सामाजिक उत्तरदायित्व पनि त्यत्तिकै जोडिरहेको छ। हामीले यो कोभिड-19 को कारणले गर्दाखेरि यो समुदायमा अलिक भिडभाड हुन्छ भनेर हामीले यो भनौँ न निःशुल्क रक्त परीक्षण सचेतना कार्यक्रमलाई चाहिँ अहिले चाहिँ स्थगित गरिरहेको छौँ। होइन भने हामीले पोखरा भ्यालीभित्र 80 को आसपास हेल्थ क्याम्पहरू गरिसकेका छौँ। प्रत्येक टोल टोलमा गएर हामीले चाहिँ विभिन्न किसिमका रोगसँग सम्बन्धित टेस्टहरू फ्री, त्यो रोग किन लाग्छ, लाग्नुको कारण के हो, उपचार कसरी गर्ने भन्ने सम्बन्धित विषयकै डाक्टर साहबलाई त्यहाँ उपस्थित गराएर त्यो सम्बन्धीको सचेतना चाहिँ कार्यक्रमहरू हामीले गरिरहेका छौँ। विभिन्न ठाउँका चाहिँ अब युवा क्लब, आमा समूह, अब सहकारी होइन, ब्याङ्क, विभिन्न संस्थाहरूको सहकार्यमा हामीले चाहिँ मोर देन 80वटा हेल्थ क्याम्प हामी पोखराभित्रै गऱ्यौँ भने पोखराभन्दा बाहिर जस्तो स्याङ्जा, त्यसपछि दमौली, दुलेगौडा, यता लमजुङको दुई पिप्ले ठाउँमा, यसरी पेरिफेरीमा पनि पोखरा लगायत पोखराका आसपासका जिल्लाहरूमा पनि हामीले यो हेल्थ क्याम्प चाहिँ गरिरहेका थियौँ। र हामी यो कोभिड-19 को अलिकति सहज अवस्था भएपछि, यो कन्ट्रोलमा आएपछि हामी यो सामाजिक उत्तरदायित्व अन्तर्गतको यो विभिन्न किसिमका रोगसँग सम्बन्धित रक्त परीक्षण र सचेतना कार्यक्रमलाई अझ हामी द्रुत गतिमा चाहिँ अलिकति लैजानेछौँ। र पोखराभन्दा बाहिर दूरदराजका बिरामीले पनि एउटा क्वालिटीयुक्त परीक्षण गरेर के रहेछ त मेरो शरीरमा, के रोग लागेको रहेछ, के रोग हुन सक्ने अवस्था छ भन्ने कुरा पनि थाहा पाउन्, त त्यो रोग कसरी लाग्छ, उपचार कसरी गर्ने भन्ने कुरा पनि सचेतना सम्बन्धी कुराहरू सम्बन्धित डाक्टरबाट त्यो थाहा पाउन् भन्ने उद्देश्यले हामीले यो कोभिड-19 को अलिकति सहज अवस्थातिर अलिकति यो कन्ट्रोल भइसकेपछि सेवालाई चाहिँ असाध्यै बढी सामाजिक उत्तरदायित्वको प्रमुख उद्देश्य बनाएर हामी चाहिँ दूरदराजदेखि लिएर विभिन्न ठाउँहरूमा हामीले चाहिँ यसलाई जोड्ने चाहिँ एउटा चाहिँ जमर्को बनाएका छौँ। त्यो तत्कालै हामी चाहिँ एक्सनमा जान्छौँ। धन्यवाद।